नमस्कार, रातो कागज जनसरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी अमेरिकामा भएको दुई छुट्टा छुट्टै हत्या प्रकरणको विषयमा कुराकानी गर्दैछौँ। ममता काफ्ले भट्ट र मुना पाण्डेको लगालग हत्यापछि नेपाली चेलीहरू अमेरिकामा कति सुरक्षित छन् भन्ने कुरा देखाउँछ। अधिकांश नेपालीका लागि सपनाको देश हो अमेरिका। अध्ययन, रोजगारी वा भ्रमणकै लागि किन नहोस्, जीवनमा एकपटक अमेरिका टेक्न चाहने थुप्रै नेपाली छन्। तर त्यही अमेरिका सुरक्षाको दृष्टिले निकै असुरक्षित देशको रूपमा पनि चिनिन थालेको छ। हत्या हिंसा यति बढेको छ कि कल्पना भन्दा पनि बाहिर छ। दिनहुँ कुनै न कुनै राज्यमा हत्या हिंसा र लुटपाटका घटनाहरू घटि नै रहेका हुन्छन्। अमेरिकाको भर्जिनियामा बसोबास गर्ने नेपाली नर्स ममता काफ्ले गत साउन 15 गतेबाट सम्पर्कविहीन भएकी थिइन्। 3 हप्ताको अनुसन्धानपछि हत्या गरेको तथ्यहरू फेला परेपछि मनसास पार्क प्रहरीले भदौ 7 गते नरेशलाई पक्राउ गरेको थियो। घरमा धेरै रगत बगेको तथ्यहरू फेला परेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनसास प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट समेत लगेका थिए। अदालतमा भएको सुनवाईका क्रममा अभियोजक तर्फका वकिलहरूले गरेका बहस अनुसार ममता जीवित नभएको प्रहरी निष्कर्ष छ। कोठाभित्र झगडापछि रक्ताम्य भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने प्रहरी अधिकृतहरूको आशंका छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरहरूले पनि त्यो शङ्कालाई बल पुर्याएको छ। अधिकृतहरूले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लू स्टार प्रविधि प्रयोग गरेका थिए। त्यसअनुसार रगत भएको स्थानमा अध्यारो पारेर हेर्दा निलो रङ देखिन्थ्यो। यसरी जाँच गर्दा जति रगतको मात्रा देखिएको छ त्यसको आधारमा उनी जीवित हुने सम्भावना नरहेको अधिकृतहरूले बताएका थिए। तर भट्ट पक्षका वकिलहरूले भने शरीर बिनै गम्भीर अभियोग लगाएको भन्दै उनलाई धरौटीमा छाड्न माग गरेका थिए। अभियोजककर्ताका वकिलहरूको बहस सुनेपछि नरेश समाजका लागि खतरा हुन सक्ने भन्दै अदालतले उनलाई थुनामा राख्ने आदेश दिएको थियो। अहिले ममता काफ्ले भट्टबारे अनुसन्धान गरिरहेको मनसास पार्क प्रहरीको टोलीले सिग्नल हिल पार्कमा सर्च अपरेसन चलाएको छ। उनका श्रीमान नरेश भट्टलाई नियन्त्रणमा लिएर सुरु गरेको अनुसन्धानले प्रहरीलाई त्यहाँसम्म पुर्याएको मनसास पार्क प्रहरीले जनाएको छ। सिग्नल हिल पार्कबाट केही चिजहरू सङ्कलन गरिएका छन् र ती विषयहरू यो अनुसन्धानसँग जोडिने किसिमका हुन् वा होइनन् भन्ने विषयमा जाँच भइरहेको अमेरिकी प्रहरीले जनाएको छ। नरेश र ममता बस्ने घरबाट 2 माइलको दूरीमा रहेको सिग्नल हिल पार्कमा सर्च गरिरहँदा काफ्लेलाई न्याय माग्दै समर्थकहरूले शान्तिपूर्ण प्रदर्शन समेत गरेका थिए। अदालतको सुनवाईका क्रममा नरेशले ममता बेपत्ता हुनु केही महिना अगाडि श्रीमतीको मृत्युपछि विवाह गर्न कति समय लाग्छ भनेर गुगलमा खोजेको पाइएको तथ्य बाहिरिएको थियो। उनले आफूले काम गर्ने सरकारी कार्यालयको कम्प्युटरमा श्रीमतीको मृत्यु भएपछि विवाह गर्न कति समय लाग्छ भनेर खोजेको पाइएको जनाएको छ। अदालतमा अभियोजकहरूले नरेशले चान्टिलीको वालमार्टबाट 3वटा चक्कु खरिद गरेको प्रमाण आफूहरूसँग रहेको पनि बताएका छन्। अदालतमा अभियोजनकर्ता सारा समीले मास्टर बेडरुम र बाथरुममा देखिएको रगतको मात्राले ममता अब जीवित नरहेको सङ्केत गर्ने बताएकी थिइन्। तर परीक्षणबाट उनीहरूको घरमा भेटिएको रगत ममताको हो होइन भने पुष्टि हुन अझै सकेको छैन। तर प्रारम्भिक परीक्षणमा मानव रगत भएको निष्कर्ष निकालिएको छ। ममता आफ्ना साथीहरू र परिवारसँग नियमित रूपमा सम्पर्कमै रहन्थिन्। उनी सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय थिइन्। तर जुलाई 29मा उनको फोन बन्द भयो। त्यसपछि अन्तिम पटक अगस्त 1 मा उनको फोन लोकेट गरिएको थियो। प्रहरी अनुसन्धान जारी नै छ। प्रहरी अनुसन्धानले ममताको हत्यारा उनकै पति नरेश भट्टतिरै तीर सोझिए पनि नरेश नै हत्यारा हुन् अथवा होइनन् भन्ने विषयमा प्रहरीले अझै खुलाएको छैन। अहिले पनि छानबिनकै प्रक्रियामा रहेको प्रहरीले जनाएको छ। जबसम्म लास भेटिँदैन तबसम्म ममताको हत्या नै भएको हो भन्ने कुरा पुष्टि गर्न गाह्रै छ। तर ममता जीवित नरहेको कुरा प्रहरीको अनुसन्धानले देखाएको छ। यता ममताको हत्या भएको एक साता नबित्दै अमेरिकाको ह्युस्टनमा 21 वर्षीय नेपाली किशोरी मुना पाण्डेको हत्या भएको थियो। मुनाको हत्या अभियोगमा बबी सिंह शाह पक्राउ परिसकेका छन्। पाण्डेलाई उनको अपार्टमेन्टमै गोली हानी हत्या गरिएको थियो। प्रहरीले हत्यामा सर्भिलेन्स क्यामेराको फुटेजका आधारमा एकजना संदिग्ध व्यक्तिको तस्बिर सार्वजनिक गर्दै उनीबारे सूचना मागेको थियो। त्यस क्रममा प्रहरीले बबी सिंह शाह नामक व्यक्तिलाई पक्राउ गरेको हो। सीसीटीभीमा मुनाको अपार्टमेन्टबाट निस्किँदै गरेको देखिएका व्यक्ति शाह नै थिए। प्रहरीले शाहलाई ह्युस्टनको उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक स्टपबाट नियन्त्रणमा लिएको थियो। सीसीटीभीमा देखिएको कपडा लगाएको अवस्थामा उनी पक्राउ परेको अदालतमा भएको सुनुवाईका क्रममा अभियोजनकर्ता पक्षका वकिलहरूले जनाएका छन्। प्रहरीलाई उद्धृत गर्दै वकिलहरूले भनेका छन्, 2 दिनदेखि पक्राउ पर्दा उनी रगतका छिट्टाहरू भएको कपडामै थिए, जुन पाण्डेको अपार्टमेन्टको सीसीटीभीमा पनि देखिएको थियो। प्रहरी अधिकारीहरूले उनको कारमा पाण्डेको हत्यामा प्रयोग भएको पिस्तोल पनि बरामद गरेको थियो। उनलाई 3 राउन्ड गोली हानिएको थियो। त्यसमध्ये एउटा पछाडिबाट टाउकोमा लागेको थियो, अदालतमा भएको बहसमा वकिलहरूले भनेका छन्। बबी सिंह शाह भारतीय मूलका हुन् र बाल्यकालमै अमेरिका गएका थिए। पाण्डेको घरमा रहेको सर्भिलेन्स क्यामेराको फुटेजमा उनी जुत्ताको बक्स, सपिङ गर्ने झोला, कालो ज्याकेट र पर्स बोकेर उभिएकी छन्। त्यस क्रममा शाहले पटक पटक उनलाई ढोका खोल्न भनेका छन्। त्यसबेला पाण्डेले "What are you going to do?" भन्दै प्रश्न गरेको सुनिने भनिएको छ। त्यसपछि बबी सिंहले आफ्नो पिस्तोलको स्लाइड ऱ्याक गर्दै फेरि ढोका खोल्न भनेका थिए। पाण्डे बाहिर निस्किने बित्तिकै शाह उनलाई धकेल्दै भित्र प्रवेश गरेर ढोका बन्द गरेका थिए र त्यसपछि गोली हानेर हत्या गरेका थिए। मुनालाई उनले के कारणले गोली प्रहार गरेका हुन् भन्ने बारेमा अहिलेसम्म पुष्टि हुन सकेको छैन। पक्राउ परेका सिंहमाथि अदालतमा जघन्य हत्याको अभियोगमा मुद्दा दायर भएको छ। हत्या आरोपमा पक्राउ परेका बबी सिंह शाहले उनलाई लगातार पिछा गरेको खुलेको छ। 51 वर्षीय सिंह हत्या गर्नु अघिल्लो साताको शनिबार रातितिर मुनाकै कोठाको ढोकातर्फ गएको सीसीटीभी फुटेजमा देखिएको छ। मुना सन् 2021मा स्नातक अध्ययनका लागि अमेरिका गएकी थिइन्। विद्यार्थी भिसामा अमेरिका गएकी उनी ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत थिइन्। स्थानीय एक स्टोरमा समेत उनी काम गर्दै आएकी थिइन्। त्यसअघि उनले काम गरेको रेस्टुरेन्टमा बबी पनि नियमित जाने गरेको खुलेको थियो। हत्या गर्ने कारण जेसुकै होस्, जघन्य हत्या गर्ने मुना पाण्डे र ममता काफ्ले भट्टको हत्यारालाई हदैसम्मको कारवाही होस्। हवस् त, रातो कागज जनसरोकार आजलाई यति नै। नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।